नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी क्लास 10 को सिम्प्लिफिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन्स भन्ने च्याप्टर पढिरहेका छौँ। त्यसको प्रब्लमहरू हामी सल्भ गरिरहेका छौँ है यो भिडियोको सिरिजमा। योभन्दा अगाडि पनि दुई तीनटा भिडियो छ, त्योहरू पनि हेर्नुभयो होला, सबैले प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। अब एउटा क्वेसनबाट स्टार्ट गरौँ है आजलाई। क्वेसन यो छ कि 1 upon 4 into bracket root 1 minus root y plus 1 upon 4 1 plus root y plus 2 into root y upon 4 1 minus y। अब यसमा के गर्ने त? यो सुरुको दुईटा टर्मको एलसिएम लिऊँ है। ल, त्यो लिनको लागि हामीले के गर्न सक्छौँ? तल लेख्ने, सुरुमा कमन फ्याक्टर लेख्ने। कमन फ्याक्टर भनेको यता 4 छ, यसमा पनि 4 छ है। 4 इन्टु अब बाँकी रहेको फ्याक्टरहरू भनेको 1 माइनस रुट why छ, अर्को 1 प्लस रुट why छ। अब माथिपट्टि 1 लाई केले मल्टिप्लाई गर्ने त भन्दाखेरि आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएमको डिनोमिनेटरमा भएकोलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ। त्यो भनेको 1 प्लस रुट वाइले मल्टिप्लाई गर्छौँ अनि यतापट्टि 1 माइनस रुट वाइले मल्टिप्लाई गर्छौँ। र हाम्रो यो टर्म त छँदैछ है, यो टर्म हामीले सेम त्यही लेख्यौँ। अब 1 ले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ? यही नै हुन्छ नि, किनभने हामीले 2 इन्टु 1 गर्दा 2 नै लेख्छौँ। त्यही भएर यहाँ 1 प्लस रुट why लेख्यौँ plus 1 minus root y upon तलपट्टि के हुन्छ त? इफ हामीले यहाँ 1 minus root y 1 plus root y छ है, 1 लाई ए सपोज गऱ्यौँ अनि रुट वाइलाई बी सपोज गऱ्यौँ भने यो के को फर्ममा छ त? A minus b a plus b को फर्ममा छ। भनेपछि हामीलाई फर्मुलाबाट के थाहा छ? A minus b into a plus b भनेको a square minus b square हुन्छ। त्यही भएर हाम्रो यो दुईटा मल्टिप्लाई गरेपछि रिजल्ट के हुने भयो? 1 स्क्वायर माइनस रुट वाइको स्क्वायर भनेको 1 माइनस why हुने भयो कि नै? हुने भयो नि। त्यही भएर हामीले यहाँ 1 माइनस why लेख्यौँ प्लस यतापट्टि 2 रुट why छँदैछ अनि 4 1 माइनस why. अब माथिको यो र यो काटियो नि, किनभने प्लस समथिङ र माइनस समथिङ जोडिएर के हुन्छ? 0 हुन्छ। जस्तै हामीले प्लस 2 माइनस 2 भनेको 0 आउँथ्यो नि, त्यस्तै गरी नै प्लस रुट why र माइनस रुट why गरेर 0 आउँछ। ल, अब 1 र 1 जोडिँदा यहाँ के भयो? 2 भयो, 2 भयो। तलपट्टि के छ? 4 into 1 minus y plus 2 root y upon 4 into 1 minus y छ। यसलाई हामीले जस्ताको त्यस्तै लेख्यौँ है। अब यो दुईटा टर्मको एलसिएम के हुन्छ त? सेम छ भनेपछि एलसिएम लिए पनि नलिए पनि हाम्रो के हुन्छ? एउटै कुरा आउँछ है। त्यो भनेको यही नै भयो। माथिकोलाई न्युमेरेटरहरूलाई हामीले सिम्पली जोडिदिए भयो है, बिचमा प्लस छ, that's why जोड्यौँ है, 2 रुट why भयो। अब यसमा 2 कमन लियो भने के हुन्छ? 2 1 जा 2 plus 2 into root y 2 root y हुन्छ है। बुझ्नुभयो नि? किनभने यसलाई हामीले खोल्यौँ भने माथिको आउँछ है, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने हो नि त। 2 प्लस 2 रुट why आउने भयो। त्यही भएर हामीले यसलाई यसरी लेख्यौँ है। ल, तलपट्टि के छ? 4 अनि 1 माइनस वाइलाई चाहिँ हामीले 1 plus root y 1 minus root y लेख्न सक्छौँ कि नै? हेरौँ त। इफ यसलाई ए स्क्वायर सपोज गऱ्यौँ, यसलाई बी स्क्वायर सपोज गऱ्यौँ भने यो के भयो? 1 स्क्वायर माइनस रुट वाइको स्क्वायर।
अनि बी भनेको रुट why, ए भनेको 1 छ भने a square minus b square भनेको के हुन्छ? A plus b a minus b हुन्छ। त्यही भएर यहाँनिर के भयो? 1 plus root y into 1 minus root y। ल, यति लेख्न सक्यौँ हामीले, 1 माइनस वाइको ठाउँमा सक्यौँ नि, 1 plus root y 1 minus root y। ल, यति भएपछि के भयो? अब यो र यो हामीले डिभाइड गऱ्यौँ, 1 प्लस रुट वाइले 1 प्लस रुट वाइलाई डिभाइड गर्दा के हुन्छ? 1 हुन्छ नि, किनभने हाम्रो एक्जाम्पलको लागि 4 बाई 4 भनेको कति हुन्छ? 1 हुन्छ। त्यस्तै गरी यसको भ्यालु 1 आयो है, 2 into 1 upon 4 into 1 minus root y। अब 2 र 4मा पनि त्यस्तै गरौँ है, 2 1 जा 2 अनि 4 2 जा के अरे 2 2 जा 4 हुन्छ हैन। 2 कमन लिएर हामीले काट्यौँ कि 1 upon 2 1 minus root y, यो आयो हाम्रो आन्सर। ल, अब अर्को क्वेसन गरौँ है भाइ बहिनीहरू। क्वेसन के छ भन्दाखेरि a upon a minus b a minus c plus b upon b minus c b minus a plus c upon c minus a c minus b। ल, अब यसको सोल्युसन गर्दाखेरि हामीले के गर्नुपर्ने छ त? यो क्वेसनमा यसलाई सिम्प्लिफाई गर भनेको छ। भनेपछि हामीले यो तिनवटा टर्मबाट यसलाई सिम्पल बनाएर जति सक्दो सिम्पल बनाउनु पर्यो है। त्यसको लागि के गर्न सकिन्छ भनेर हेरौँ है। सुरुमा अब यो हाम्रो भेरिएबलहरूलाई हेरौँ है। ए छ, बी छ अनि सी छ। यहाँ हाम्रो के छ? सुरुमा ए छ, त्यो पछि बी छ है। यता ए पछि सी छ अनि यो सेकेन्ड टर्ममा बी पछि सी आएको छ, तर फेरि बी पछि ए आएको छ। हामीले चाहिँ यसलाई एउटै अर्डरमा चाहिँ मिलाएर राख्न ट्राई गर्छौँ है। त्यसको लागि के गर्न सकिन्छ त? साइक्लिक अर्डरमा मिलाएर राख्ने, जसले गर्दा सजिलो हुन्छ है हामीलाई सल्भ गर्न। ए पछि बी आएको लेख्ने अनि बी पछि सी, त्यस्तै गरी सी पछि ए। भनेपछि अब फर्स्ट टर्ममा हेरौँ है। फर्स्ट टर्ममा के छ? ए पछि बी छ, यो टर्म ठिकै छ है। अनि यहाँ के छ? ए पछि सी छ, तर हामीलाई सी पछि ए ल्याउनु छ भनेपछि हामीले ए माइनस सीलाई के पनि लेख्न सक्छौँ? माइनस सी माइनस ए लेख्न सक्छौँ। यो कसरी भयो त? माइनस सी माइनस ए भनेको के हुन्छ? माइनसले सीलाई मल्टिप्लाई गर्छौँ एकचोटि, माइनस सी आउँछ, अनि त्यहाँपछि माइनसले माइनस एलाई गर्छौँ, त्यो भनेको प्लस ए आयो है, जसले गर्दा ए माइनस सी आयो। भनेपछि यो दुईटा भनेको एउटै कुरा रहेछ भन्ने हामीले थाहा पायौँ है। त्यही भएर अब ए माइनस सीको ठाउँमा के लेखिदिने? माइनस, यो मल्टिप्लाईमा छ है माइनस, फेरि हजुरहरूले डिफ्रेन्स नसोच्नु होला,
योगालाई हेडफोन दिन्छु।
Into minus C minus A भयो। त्यस्तै गरी सेकेन्ड टर्ममा के छ? बी पछि सी छ, यो त ठिकै छ, तर ए पछि बी हुन पर्ने ठाउँमा बी अनि ए छ नि, त्यही भएर यसलाई पनि हामीले माइनस ए माइनस बी लेख्छौँ है। त्यस्तै गरी थर्ड टर्ममा के छ? यो ठिकै छ, यसमा चाहिँ हामीले माइनस बी माइनस सी गरेर लेख्छौँ। यति भएपछि यो र यो उस्तै आयो, हाम्रो यो सेकेन्ड टर्मको ए माइनस बी र फर्स्ट टर्मको ए माइनस बी भयो, अनि फर्स्ट र थर्ड टर्ममा पनि यो र यो सेम भयो है। ल, अब यो माइनसलाई अगाडि राखेर लेख्छु म, minus A upon A minus B C minus A। अब यो माइनस पनि यता लेख्छु भनेपछि minus b upon b minus c a minus b minus त्यस्तै गरी c minus a b minus c। अब यसको एलसिएम निकालौँ है। एउटै टर्म बनाउनु छ भनेपछि हामीले एलसिएम लिनु पर्यो, त्यही भएर एलसिएम यहाँ लगाएको है हामीले। यहाँ के हुने भयो त? ए माइनस बी हुने भयो यो दुईटाबाट, यो दुईटाबाट बी माइनस सी, त्यस्तै गरी यो दुईटाबाट सी माइनस ए। अब फर्स्ट टर्मको लागि हामीले के गर्छौँ? आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएममा भएकोले मल्टिप्लाई गर्छौँ नि है। त्यसको लागि माइनस ए इन्टु के गर्छौँ? बी माइनस सी गर्छौँ, किनभने यसमा बी माइनस सी छैन तर यसमा छ है। माइनस बी इन्टु यहाँनिर के हुन्छ? C minus A। Minus देख्ने बित्तिकै ब्राकेट गरौँ, जसले गर्दा हाम्रो मिस्टेक हुनबाट बच्छ है। माइनस सी इन्टु अब यसमा के छैन? ए माइनस बी। ल, यति भएपछि अब हामी एले बीलाई अनि त्यहाँपछि एले सीलाई मल्टिप्लाई गरौँ है। त्यो भनेको के हुन्छ? एबी माइनस एसी अनि माइनस यतापट्टि पनि बीले सीलाई अनि बीले एलाई, BC minus AB minus सीले एलाई सीले बीलाई, एसी माइनस बिसी। तलपट्टि त हाम्रो एलसिएम नै छ है, सी माइनस ए। अब फेरि माइनसले मल्टिप्लाई गरेर ब्राकेट खोलौँ है त। माइनसले एबीलाई मल्टिप्लाई गर्दा माइनस एबी हुने भयो अनि माइनसले माइनस एसीलाई मल्टिप्लाई गर्दाखेरि प्लस एसी हुने भयो अनि माइनस यहाँ बिसी अनि यहाँ plus AB minus AC plus BC upon तलपट्टि A minus B, B minus C, C minus A। यति भएपछि अब सेम भ्यालु भएको तर डिफ्रेन्ट साइन भएकोलाई हामीले काट्न सक्छौँ नि। किन काट्न सक्छौँ भन्दाखेरि हामीले प्लस फोरमा माइनस फोर एड गऱ्यो भने के हुन्छ? जेरो आउँछ नि। त्यही भएर त्यस्तै गरी यहाँनिर यसलाई हेरौँ है, माइनस एबी र प्लस एबीलाई जोड्दाखेरि पनि हामीले जेरो लेख्न सक्छौँ। त्यही भएर एबी एबीलाई सँगै लेखौँ है, स्टेप बाई स्टेप गर्दै जाऊँ। प्लस एसी माइनस एसीलाई सँगै लेखेँ मैले, त्यस्तै गरी माइनस बिसी र प्लस बिसीलाई सँगै लेखेँ। त्यहाँपछि तलपट्टि एलसिएम हाम्रो त्यही नै छ, B minus C, C minus A। ल अब माइनस एबी प्लस एबी कति हुन्छ? जेरो हुन्छ। अनि एसी माइनस एसी कति हुन्छ? जेरो हुन्छ। अनि बिसी माइनस बिसी पनि जेरो नै हुन्छ। B minus C, C minus A। अब यो भनेको कति भयो? 0 by A minus B, B minus C अनि सी माइनस ए। हाम्रो रिजल्ट के आयो त? जेरो आयो। जेरो बाई समथिङ भनेको जेरो हो नि है। अनि फेरि समथिङ बाई जेरो भनेको के हुन्छ त? हाम्रो इन्फिनिटी हुन्छ। ल अब अर्को क्वेसनतिर लागौँ है। क्वेसन यो छ कि 1 upon x minus y plus 1 upon x plus y plus 2x upon x square plus y square plus 4x cube upon x to the power 4 plus y to the power 4 equals to 8x to the power 7 upon x8 minus y8। अनि यहाँ क्वेसनको माथि क्वेसन कस्तो इन्कम्प्लिट देखियो है, एउटा इक्वेसन मात्र लेखेछौँ हामीले, के गर्ने भनेर लेखेकै छैनौँ है। क्वेसन के छ भन्दाखेरि यसलाई हामीले प्रुभ गरेर देखाउनु छ। ल, यो दुईटा टर्महरू इक्वल हुन्छन् भनेर प्रुभ गर्नु छ है त। अब हामीले यो साइडबाट सल्भ गर्दै गर्दै गएर यो साइड ल्यायौँ भने यो कुरा प्रुभ हुन्छ कि नै हुन्छ नि, हामी त्यही गर्छौँ है। अब हाम्रो लेफ्ट ह्यान्ड साइडमा के लेखेको छ त्यो लेखौँ है। 1x minus y plus 1 upon x plus y plus 2x upon x square plus y square plus 4x cube upon x को पावर 4 प्लस y को पावर 4। अब यसलाई यो चारवटा टर्म भएको एक्सप्रेसनलाई हामीले सिम्प्लिफाई गरेर एउटा टर्म भएको एक्सप्रेसन बनाउन ट्राई गरौँ है। ल, त्यसको लागि थोरै थोरै गर्दै गर्छौँ है। हामीले सुरुमा दुईटा टर्मलाई मात्र हेरेर तिनीहरूलाई सिम्पल फर्ममा लग्छौँ। यसको लागि हामीले यो दुईटा टर्मको एलसिएम लिन्छौँ। एलसिएम के हुन्छ? X minus y x plus y हुने भयो, सिम्पली हेर्दाखेरि नै थाहा हुन्छ हामीलाई। अनि अब यतापट्टि हामीले के गर्छौँ त, एलसिएममा भएको तर आफ्नो डिनोमिनेटरमा नभएकोले मल्टिप्लाई गर्छौँ। त्यो भनेको x plus वाइले 1लाई मल्टिप्लाई गर्छौँ प्लस अनि यतापट्टि के गर्छौँ, 1ले x minus वाइलाई मल्टिप्लाई गर्छौँ। अरू टर्महरूमा त हामीले केही गरेको छैनौँ, त्यही भएर यत्तिकै लेख्थ्यौँ। Plus 4x cube upon x power 4 plus वाइको पावर 4। यति भइसके पछाडि 1ले मल्टिप्लाई गर्दा त त्यही भ्यालु नै आउने हो। माथिपट्टि के भयो त, यो भयो।
हेर्दै हेर्दैछु।
यतापट्टिको टर्महरू त त्यही नै छ।
हेर्दैछु।
Y square plus 4x cube upon x power 4 plus वाइको पावर 4। यति भएपछि हामीले प्लस why र माइनस वाइको भ्यालु 0 लेख्न सक्छौँ। 1x, यो यक्स भने पनि यो खासमा 1 इन्टु यक्स हो नि त, 1x हो। 1x plus 1x कति हुन्छ त, 2x हुन्छ। 2x upon अब यसलाई चाहिँ हामीले x minus y x plus y multiply गर्दा के हुन्छ त, हाम्रो फर्मुला के छ, a minus b into a plus b equals to a square minus b square छ। त्यस्तै गरी यक्सलाई ए सपोज गर्यो र वाइलाई बी सपोज गर्यो भने यसको रिजल्ट पनि कति आउने भयो, x square minus y square आउने भयो। त्यो हामीले यहाँ लेख्छौँ। X square minus y square plus 2x upon x square plus y square 4x cube upon x4 plus y4। यति भएपछि अब हामीले यो टर्म र यो टर्मको एलसिएम लिन्छौँ। त्यसको लागि यो र यसलाई मल्टिप्लाई गर्ने भयौँ। मल्टिप्लाई गरेपछि 2x लाई केले मल्टिप्लाई गर्नुपर्ने भयो, एलसिएममा भएको तर डिनोमिनेटरमा नभएको आफ्नो, त्यो भनेको x square plus y स्क्वायरले multiply गर्ने भयौँ। अनि 2x लाई केले मल्टिप्लाई गर्ने भयौँ, x square minus y स्क्वायरले multiply गर्ने भयौँ। यो लास्ट टर्म चाहिँ जस्ताको तस्तै। ल, यति भइसकेपछि यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने है। 2x into x square कति हुन्छ त? X square. हाम्रो भेरिएबलको पावर के हुन्छ? मल्टिप्लाई गर्दैछौँ भने यक्सको पावर यसमा कति छ? 1 छ, अनि यक्सको पावर कति छ? 3 छ। जहिले पनि मल्टिप्लिकेसनमा चाहिँ पावर एड हुने गर्छ, 1 प्लस 3 भएर यक्सको पावर 4 हुने गर्छ। त्यही भएर यो मल्टिप्लिकेसनको रिजल्ट कति हुने भयो? 2x, यहाँ 1 छ यहाँ 2 छ, 1 प्लस 2 3 हुने भयो, 3 हुने भयो। अनि यो यसलाई मल्टिप्लाई गर्दा के हुने भयो? 2xy square हुने भयो। त्यस्तै गरी यतापट्टि 2x cube minus 2xy square हुने भयो। तलपट्टि x square minus y square अनि x square plus y square त छँदैछ। यसलाई 4x cube upon x4 plus y4। यति भएपछि हामीले यो र यसलाई यसको भ्यालु 0 लेख्न सक्छौँ। अनि यो 2x cube plus 2x cube हाम्रो भेरिएबल सेम छ भने हामीले यसको अगाडिको कोएफिसिएन्टहरूलाई एड गर्न सक्छौँ है। त्यो भनेको कति हुन्छ? 4x cube. तर हामीले कहिले पनि 2x cube छ अनि यतापट्टि 2x square छ भनेर जोड्न मिल्दैन है। त्यस्तो धेरै भाइ बहिनीहरूले गरेको मैले देख्ने गरेको छु, त्यस्तो चाहिँ गर्न पाइँदैन है। 4x cube भयो, यतापट्टि के भयो तल x square minus y square अनि x square plus y square, अनि यता चाहिँ 4x cube upon एक्सको power 4 plus वाइको पावर 4। ल अब हामी यसलाई हेरौँ है त। X square minus y square x square plus y square छ है। इफ हामीले यक्स स्क्वायरलाई ए भनेर सपोज गऱ्यौँ अनि वाइ स्क्वायरलाई बी भनेर सपोज गऱ्यौँ भने यो भनेको के हुन्छ? A minus b a plus बीको फर्ममा छ होइन। अब यसको फर्मुला के हो त? A square minus b square हो। त्यही भएर हामीले यसको ठाउँमा के लेख्न सक्ने भयौँ? ए स्क्वायर भनेपछि यक्स स्क्वायरको स्क्वायर माइनस बी स्क्वायर भनेपछि वाइ स्क्वायरको स्क्वायर गरेर यक्सको पावर 4 माइनस वाइको पावर 4 लेख्न सक्ने भयौँ। यति भएपछि यहाँनिर हामीले के लेख्ने भयौँ त? यक्सको पावर 4 माइनस वाइको power 4 plus 4 x cube upon एक्सको power 4 plus वाइको पावर 4। अब फेरि हाम्रो यो दुईटा टर्महरू बाँकी रह्यो, यिनीहरूको एलसिएम लिएर गरौँ है। यिनीहरूको एलसिएम के हुन्छ त? X four minus y four into x four plus y four। यतापट्टिको 4 x क्युबलाई हामीले केले मल्टिप्लाई गर्नुपर्छ? यसले गर्नुपर्छ है। Plus y four plus 4 x cube, यसलाई चाहिँ यतापट्टिकोले x four minus y four। यति भइसकेपछि अब यसले यसलाई मल्टिप्लाई गर्छौँ, त्योपछि यसले सेकेन्ड टर्मलाई मल्टिप्लाई गर्छौँ है। त्यो गर्दाखेरि के हुन्छ त? 4 अनि मल्टिप्लिकेसनमा हाम्रो पावर एड हुन्छ भनेपछि 4 प्लस 3 कति हुने भयो? 7। त्यस्तै गरी 4 x cube y four plus यतापट्टि पनि 4 x seven minus 4 x cube y four upon x four minus y four x four plus y four। अब यो र यसलाई हामीले 0 गर्न सक्ने भयौँ र यो र यो एड गर्दा कति हुने भयो?
8x7 upon x4 minus y4 x4 plus y4। अब x4 minus y4 into x4 plus y4 छ। हामीले x को पावर 4 लाई a suppose गऱ्यौँ अनि y को पावर 4 लाई b suppose गऱ्यौँ भने यो के को फर्ममा छ त? A minus b into a plus b को फर्ममा छ नि। यति भएपछि हामीले के लेख्न सक्छौँ? A square minus b square अनि a को ठाउँमा के छ? x को पावर 4 त्यसको स्क्वायर माइनस b को ठाउँमा के छ? y को पावर 4 त्यसको स्क्वायर। भनेपछि हाम्रो पावरमा जहिले के हुन्छ? यो माथिको पावरहरू मल्टिप्लाई हुन्छ है। त्यो भनेको 4 इन्टु 2 कति हुन्छ? 8 माइनस वाइमा 4 इन्टु 2 8 हुन्छ। त्यही भएर यसको रिजल्ट x को पावर 8 माइनस y को पावर 8 आयो है। ल, गर्दै गर्दै जाँदा हाम्रो राइट ह्यान्ड साइडमा जे भ्यालु थियो नि त्यो भ्यालु आयो कि नै हेर्नुहोस् त, हामीले प्रुभ गऱ्यौँ नि। ल, आफै गर्दै जाँदा आफै प्रुभ हुँदो रहेछ है। अब नेक्स्ट क्वेसन गरौँ है त एउटा। अबको क्वेसन चाहिँ के छ भन्दाखेरि 1 upon 8 root x minus 1 plus 1 upon 8 root x plus 1 plus 2 root x upon 8 x minus 1। अब हामी सुरुको दुईटा टर्मलाई हेरौँ है फर्स्टमा, किनभने हामी स्टेप बाई स्टेप जान्छौँ, अलिअलि गर्दै लास्टमा पुरै प्रब्लम सल्भ गर्छौँ है। त्यसको लागि हामीले यसको एलसिएम लिन पर्यो, किनभने यो र यो सेम छैनन् है। यसको एलसिएम के हुन्छ त? यिनीहरू दुईटामा कमन के छ? 8 कमन छ नि एउटा। अनि अब कमन नभएको कुराहरू लेखौँ है। Root x minus 1 into root x plus 1। अब माथिपट्टि हामीले वानले केलाई मल्टिप्लाई गर्नुपर्छ? यतापट्टिकोलाई गर्नुपर्छ, तर 8 त हामीसँगै छ भनेपछि 8लाई गर्नु परेन। Root x plus 1 plus 1 यता चाहिँ रुट एक्स माइनस 1 भनेको आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएममा चाहिँ भएकोले हामीले मल्टिप्लाई गर्नुपर्छ है। त्यो भनेको यसको लागि के हो? रुट एक्स माइनस 1 हो। ल, अर्को टर्ममा त हामीले केही गरेको छैनौँ, त्यही भएर यत्तिकै लेख्दै जाउँ है। यति भइसकेपछि 1ले मल्टिप्लाई गर्दा त त्यही नै हुने भयो। सो यो भनेको root x plus 1 plus यता रुट एक्स माइनस 1 हुने भयो। अब तलपट्टि 8 इन्टु अब यो दुईटालाई मल्टिप्लाई गरौँ है त। यो दुईटालाई मल्टिप्लाई गर्दा के हुन्छ हेरौँ है। रुट एक्स माइनस 1 छ हाम्रो अनि रुट एक्स प्लस 1 छ। हामीले यसलाई ए सपोज गऱ्यौँ अनि यसलाई बी सपोज गऱ्यौँ भने यो के को फर्ममा छ? ए माइनस बीको इन्टु ए प्लस बीको फर्ममा छ। त्यो भनेको के हुन्छ? A square minus b square भनेपछि रुट एक्सको स्क्वायर माइनस 1 को स्क्वायर हुने भयो। अब हाम्रो रुट एक्स भनेको के हो त? एक्सको पावर कति हो? 1/2 हो, को स्क्वायर माइनस 1 स्क्वायर। हामीले के भनेका थियौँ? पावरमा जहिले पनि हामीले यो पावरलाई मल्टिप्लाई गर्छौँ भनेपछि 1/2 इन्टु 2 हुने भयो, माइनस यो 1 हुने भयो। यो भनेको कति हुने भयो? एक्सको पावर 1 हुने भयो। 2/2 भनेको 1 हुन्छ, माइनस 1 भनेपछि x minus 1। यो दुईटाको मल्टिप्लिकेसनको रिजल्ट कति आयो? x minus 1 आयो है। यहाँ हामीले x minus 1 लेख्छौँ, plus 2 root x upon 8x minus 1। अब यतापट्टि माइनस 1 प्लस 1 0 हुन गयो, अनि 1 root x plus 1 root x भनेको कति हुन गयो? 2 रुट x हुन गयो। 2 root x upon 8x minus 1 plus 2 root x upon 8x minus 1। अब यो दुईटा सेम छ भनेपछि एलसिएम लिने जरुरत हामीलाई परेन। 8x minus 1 माथिपट्टि 2 रुट x plus यो 2 रुट x। यति भइसकेपछि 2 root x plus 2 root x कति हुन्छ? 2 प्लस 2 जोडिन्छ नि यो सेम भएको कारणले, त्यही भएर 4 रुट x हुन्छ। 4 रुट x भयो, तलपट्टि के छ? 8x minus 1 छ। अब यसलाई गरौँ, 4लाई 4ले डिभाइड गर्दाखेरि के हुन्छ? यसलाई म गरेरै देखाउँछु है, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ, त्यही भएर। 4 रुट x है। अब यो दुवैलाई हामीले 4ले डिभाइड गरिदिउँ है, न्युमेरेटर र डिनोमिनेटर दुवैलाई 4ले डिभाइड गर्दाखेरि रिजल्ट के आउँछ त? 4 रुट x upon 4, तलपट्टि 8x minus 1 upon 4। यो 4 र 4 काटियो, 8 र 4मा यहाँ के बच्यो? 2 बच्यो। भनेपछि माथिपट्टि के छ? रुट x, तलपट्टि के छ? 2x minus 1। यो हाम्रो आन्सर आयो। ल, यो भिडियोलाई यति नै गरौँ, यतिवटै क्वेसनहरू गरौँ। हजुरहरू अरू क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम छ भने तल डिस्क्रिप्सनमा भएको नम्बरमा कल गरेर सोध्नुहोला, अनि साथीभाइहरूसँग पनि भिडियोको बारेमा सेयर गर्नुहोला, सबैजना मिलेर पढ्नुहोला। नेक्स्ट कुराहरू हामी अब अर्को भिडियोमा पढ्छौँ है।